हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई अनलाइन अर्निङ एप्लिकेसन सम्बन्धी इन्फर्मेसन सेयर गर्न गइरहेको छु। र साथीहरु, तपाईहरु पनि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो एप्लिकेसन निकै नै राम्रो हुन सक्छ। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई यो एप्लिकेसनबाट हामीहरुले कसरी अनलाइन अर्निङ गर्न सकिन्छ र अनलाइनबाट अर्निङ गरेको पैसा हामीहरुले ई सेवामा अथवा खल्तीमा पनि विथड्र लिन सकिन्छ र तपाईहरुले आफ्नो मोबाइल नम्बरमा पनि रिचार्ज गर्न सक्नुहुनेछ। म तपाईहरुलाई सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला। नमस्कार, म रोशन मगर, तपाईहरुलाई स्वागत छ हाम्रो टेक नेपाल युट्युब च्यानलमा। र ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ।
सबैभन्दा पहिले त साथीहरू तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरू, र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले एप्स लिङ्क भन्ने देख्न सक्नुहुन्छ र तपाईहरु त्यो एप्स लिङ्कमा एकपटक ट्याप गर्नुहोला। त्यसमा ट्याप गरिसकेपछि तपाईहरुले मैले स्क्रिनमा देखाएको छु यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो डाउनलोडमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले त्यो डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा यो एप्लिकेसन चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यो एप्लिकेसन चाहिँ तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा चाहिँ यसलाई चाहिँ यसरी ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरु यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, फेसबुकको अप्सन र तपाईहरुले गुगलको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले यो गुगलको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईहरुले चाहिँ गुगल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुको डिभाइसमा भएको सम्पूर्ण जिमेल आइडीहरू देखाउँछ साथीहरू। तपाईहरुले त्यो जिमेल चाहिँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ अलरेडी लगइन गरिसकेको छु, त्यसैले मेरो डाइरेक्ट लगइन भएको छ। र तपाईहरुले चाहिँ फर्स्ट टाइम लगइन गर्दा चाहिँ तपाईहरुको जिमेल सेलेक्ट गर्ने अप्सन आउँछ साथीहरू र तपाईहरुले त्यो जिमेल चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि त्यसपछि तपाईहरुले रेफर कोड राख्ने अप्सन आउँछ साथीहरू। र तपाईहरुले मैले भिडियोको डिस्क्रिप्सन पनि राखिदिएको छु र तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यो रेफर कोड चाहिँ तपाईहरुले राख्नुहोला साथीहरू। तपाईहरुले त्यो रेफर कोड राखेर चाहिँ तपाईहरुले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईहरुले फर्स्टमा चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले फर्स्टचोटि साइन अप गर्नुभयो भने तपाईहरुले 50 कोइन चाहिँ अन गर्न सक्नुहुन्छ। यहाँनिर 50 कोइन अन भइसकेको छ। मैले पनि साइन गरेर बित्तिकै यो चाहिँ 50 कोइन पाएको छु साथीहरू। र तपाईहरुले सबैभन्दा पहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गेम्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर यो गेम्सको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ सम्पूर्ण गेमहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँबाट विभिन्न गेमहरू खेलेर पनि तपाईहरुले यहाँनिर कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ विभिन्न गेमहरू छ, तपाईहरुले कुन गेम खेल्न चाहनुहुन्छ तपाईहरुले गेम खेल्दै यसमा कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर स्पिनको अप्सन देख्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर तपाईहरुले स्पिन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर एक दिनमा तपाईहरुले 5वटा स्पिनसम्म गर्न पाउनुहुनेछ। यहाँनिर देखाएको छ 5वटा। मैले पनि स्पिन गरेको छैन र मेरो पनि 5वटा स्पिन गर्ने अप्सन देखाएको छ। र तपाईहरुले पनि यहाँबाट 5वटा स्पिन गरेर पनि यहाँबाट विभिन्न कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अर्को चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रेफर टास्क भनेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर रेफरको विवरणहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ रेफर गरे बापत तपाईहरुले यहाँनिर कति रेफर गरेपछि कति प्राप्त गर्न सकिन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले 20वटा फ्रेन्डलाई चाहिँ रेफर गर्नुभयो भने तपाईहरुले 100 कोइन पाउनुहुन्छ साथीहरू। तपाईहरुले 20 जनालाई रेफर गर्नुभयो भने 100 कोइन पाउनुहुन्छ। र यसै गरी तपाईहरुले 50वटा फ्रेन्डलाई रेफर गर्नुभयो, इन्भाइट गर्नुभयो भने 500 कोइन प्राप्त गर्न सक्नुहुन्छ। रेफरबाट पनि राम्रो कोइन चाहिँ जम्मा गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईहरुले यहाँनिर ब्याक गर्नुभयो भने अर्को चाहिँ भिडियोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियोको अप्सनमा क्लिक गर्नुभयो भने पनि तपाईहरुले यहाँनिर विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ र भिडियो वाच गरेर पनि तपाईहरुले यसमा कोइन कलेक्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले अब रेफर गर्नको लागि सबैभन्दा पहिले चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ, यहाँ यो फ्रेन्डको लोगो देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा चाहिँ यहाँ रेफर गर्दाखेरि कति प्राप्त गर्न सकिन्छ र कसरी रेफर गर्न सकिन्छ भन्ने कुराहरू देखाएको छ। तपाईहरुले रेफर गर्दाखेरि तपाईहरुले 50 कोइनसम्म प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो रेफर कोड देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर कपी पनि गर्न सक्नुहुन्छ। यताबाट कपी गरेर तपाईहरुले यो रेफर कोड चाहिँ फ्रेन्डहरूलाई चाहिँ साइनअप गर्न लगाउन सक्नुहुन्छ। र यसै गरी तपाईहरुले यहाँ रेफर गरे बापत तपाईहरुले कति प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा देखाएको छ। यहाँ सम्पूर्ण कुरो देख्न सक्नुहुन्छ। र तपाईहरुले अब यसमा कोइन कलेक्ट गरिसकेपछि यसमा चाहिँ अब हामीहरूले कसरी विथड्र लिने त त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यो लोगोमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर अब के मार्फत चाहिँ तपाईहरुले विथड्र लिन सक्नुहुन्छ सम्पूर्ण कुराहरू देख्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईहरुको कोइन देखाउँछ साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। थोरैमा पनि तपाईहरुले 500 कोइनदेखि चाहिँ पे आउट गर्न मिल्छ, यसमा देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले नेपालको लागि चाहिँ तपाईहरुले इसेवा र खल्ती देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले इसेवामा पनि विड्र लिन सक्नुहुन्छ र खल्तीमा पनि लिन सक्नुहुन्छ। र यसै गरी तपाईहरुले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईहरुले अब इसेवामा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनमा 4000 कोइन जम्मा गर्नुभयो भने तपाईहरुले आफ्नो इसेवा वालेटमा चाहिँ तपाईहरुले 100 रुपियाँ चाहिँ विड्र लिन सक्नुहुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 2250 कोइन यो एप्लिकेसनमा जम्मा गर्नुभयो भने तपाईहरुले आफ्नो इसेवामा आरएस 50 रुपियाँ विड्र लिन सक्नुहुन्छ। र यसै गरी तपाईहरुले खल्तीमा पनि एउटै हुन्छ साथीहरु, तपाईहरुले कति कोइन बापत कति विड्र लिन सक्नुहुन्छ भन्ने कुरो एउटै हुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले मोबाइल रिचार्जमा ट्याप गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर तपाईहरुले 2200 कोइन तपाईहरुले जम्मा गर्नुभएको छ भने तपाईहरुसँग 2200 कोइन छ भने तपाईहरुले आफ्नो मोबाइलमा 50 रुपियाँ रिचार्ज गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 1250 कोइन आफ्नो अकाउन्टमा छ भने तपाईहरुले आरएस 25 रुपियाँ मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेथड चाहिँ देख्न सक्नुहुन्छ। र तपाईहरुको एक दिनदेखि 7 दिनसम्म चाहिँ तपाईहरुको यो चाहिँ विथड्र हुन्छ भनेर भनेको छ। तपाईहरुको एक दिन दुई दिनमै हुनसक्छ साथीहरु। र तपाईहरुले बुझिसक्नुभयो होला यसमा चाहिँ कसरी हामीहरूले अकाउन्ट क्रिएट गर्न सकिन्छ, कसरी लगइन गर्न सकिन्छ र कसरी अन गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। र तपाईहरुले योबाट सजिलैसँग अनलाइन अर्निङ गर्न सक्नुहुनेछ।
साथीहरू, तपाईहरुले पनि भिडियो हेरिसकेपछि सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नु होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।